बयान चाहिए घरमै आउनु, प्रधानमन्त्री कार्कीलाई ओलीको खुला चुनौती। नेपालको राजनीतिमा एउटा यस्तो दृश्य देखियो जसले सिंहदरबारदेखि बालुवाटारसम्मको तापक्रम ह्वात्तै बढाइदिएको छ। गत भदौ 23 र 24 गतेको त्यो रक्तरञ्जित जेनजी विद्रोहको छानबिन गर्न गठित आयोगको कठघरामा उभिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इन्कार मात्र गरेनन्, बरु वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको सातो नै लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको रोहबरमा मंगलबार बसेको शीर्ष नेताहरूको बैठकमा एमाले अध्यक्ष ओली निकै फायर भएर प्रस्तुत भए। जब प्रधानमन्त्री सुशीला कार्कीले छानबिन आयोगको मर्यादा र विधिको शासनको कुरा उठाइन्, तब ओलीले कुर्सीबाट गर्जिँदै भने, यो आयोग राजनीतिक प्रतिशोधको खेती हो, यसको कुनै औचित्य नै छैन। यदि मेरो बयान नै चाहिएको हो भने आयोगलाई मेरो घरमै पठाउनु, म यस्ता अनावश्यक आयोग धाउँदिन। ओलीले आफूमाथि लगाइएको स्थान हद तत्काल हटाउन माग गर्दै यसलाई लोकतन्त्रको उपहास समेत भनेका छन्। उनले भदौ 23 को दमनलाई सुरक्षाको बाध्यता भन्दै अहिलेको सरकारले युवाहरूलाई उचालेर राजनीति गरेको आरोप समेत लगाए। यता पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको जाँचबुझ आयोगले भने ओलीको यो अडानलाई कानुनको अवज्ञा भनेको छ। आयोग पनि बलियो अडानका साथ शीर्ष नेताहरूको बयान लिएरै छाड्ने योजनामा छ। बयानका लागि पत्राचार गर्दा उपस्थित नभए प्रहरी परिचालन गरेरै भए पनि बयानका लागि उपस्थित गराउने तयारी भइरहँदा ओलीले बयान लिने भए घरमै पठाउनु भनेका हुन्। केही दिन अघि मात्रै ओलीले एक अन्तर्वार्ताका क्रममा बयान दिन जान्न, बरु गोली ठोके हुन्छ भनेर अराजक अभिव्यक्ति दिएको यो भिडियो हेर्नुहोस्।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली। उहाँहरूसँग छ नि त बन्दुक। के सानातिना कुरा गरिराखे, दरा कुरा भएन भने आजीवन थुनिदिने बयान नगरे बापत।
त्यसको जवाफमा प्रधानमन्त्री कार्कीले पनि गोली हान्ने कानुन नभएको आशयमा अभिव्यक्ति दिएकी थिइन्।
मान्छेलाई पक्रेर टुँडिखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम। त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नुहोला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाहिरिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने मान पाउनु पर्ने भन्ने नै होइन।
अप्रत्यक्ष रूपमा दुई शक्ति सङ्घर्षका बीच हिजो भएका छलफलमा प्रधानमन्त्री सुशीला कार्कीलाई ओलीले बयान चाहिएको भए आयोगलाई घरमै पठाउनु भन्दै चुनौती दिएका हुन्। पहिलो महिला प्रधानमन्त्री कार्की र शक्तिशाली नेता ओली बीचको यो इगोको लडाईँले अन्तरिम सरकार नै सङ्कटमा पर्ने हो कि भन्ने आशंका बढाएको छ भने ओलीको घरमै आउनु भन्ने चुनौतीले प्रधानमन्त्री कार्कीको प्रशासनिक क्षमता र आयोगको निष्पक्षताको ठूलो परीक्षा लिने देखिएको छ। भदौ 23 र 24 को घटनामा कडा कारबाही भएमा एमाले र कंग्रेसका कतिपय शीर्ष नेताहरू आगामी निर्वाचनमा अयोग्य हुन सक्ने त्रासले गर्दा ओलीले यो कडा अडान लिएको विश्लेषण गरिएको छ। राजनीतिक वृत्तमा अब एउटै प्रश्न छ, के सुशीला कार्कीले ओलीलाई आयोगको कठघरामा उभ्याउन सक्लिन् त? कि ओलीको अडानका सामु अन्तरिम सरकार झुक्नुपर्नेछ?